नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल नेपाल सेयर अपडेटमा। र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यो च्यानलमा कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र नयाँ नयाँ अपडेट पाउनको लागि फेसबुक पेज, इन्स्टा पेज र ट्विटर साथसाथै टिकटकमा पनि फलो गर्न नबिर्सिनुहोला। र मैले चाहिँ यस भिडियोमा चाहिँ सास ऊर्जाको बारेमा चाहिँ सानो भिडियो चाहिँ हजुरहरू सामु प्रस्तुत गर्नेछु। र यस भिडियोमा चाहिँ लगानीकर्ताहरूको समस्यालाई चाहिँ मैले समेटेको छु। जस्तै यसमा तपाईले कति यो सास ऊर्जामा कति आवेदन दिने, डिम्याट भएकोले आवेदन दिन पाउने कि नपाउने, नाबालकहरूले चाहिँ आवेदन दिन मिल्छ कि मिल्दैन, कति किताब आवेदन दिने, अनलाइनबाट आवेदन दिन मिल्छ कि मिल्दैन जस्तो प्रश्नको मैले चाहिँ उत्तर चाहिँ तयार पारेर लिएर आएको छु है। अब म यो कम्पनीको चाहिँ थोरै अलिकति विस्तृत भनिदिन्छु, किनकि नयाँ जो जो मेरो यो भिडियो हेर्नुहुन्छ उहाँहरूको लागि चाहिँ अलिकति सहज हुनेछ। र मैले भने जस्तै सास ऊर्जा चाहिँ अस्ति 29 गते, श्रावण 29 गते चाहिँ आइपिओ निष्कासन भएको थियो भने यसको चाहिँ भदौ 11 गते आवेदनको मिति सकिने छ भन्ने, यदि भदौ 11 गतेसम्म पनि यसको आवेदन पुरै भरिएन भने यसको चाहिँ भदौ 27 गतेसम्म चाहिँ आवेदन लम्बिनेछ। र लोकलहरूको लागि चाहिँ 35 लाख किता निष्कासन भएको हो भने तपाईहरूले चाहिँ 10 कितादेखि 10,50,000 कितासम्म चाहिँ एकजनाले चाहिँ आवेदन दिन सक्नुहुनेछ है। र त्यसै गरेर म अब के भन्छु भन्दाखेरि यदि तपाईहरूले कति किता भर्ने भनेर हजुरहरूलाई अलिक समस्या छ भने तपाईँले 10 कितादेखि 10,50,000 कितासम्म त भर्न पाउनुहुन्छ है। तर जो जसले 10 किता भर्नुहुन्छ उहाँहरूले चाहिँ 10 किताभन्दा धेरै नै भर्नुहोस् है। लोकलको लागि भन्ने बित्तिकै मिनिमम 50 किता त भर्नुहोस्, 50देखि अब तपाईँहरू माथि जति सक्नुहुन्छ भर्नुहोस्। तपाईँहरूले भरेको पैसा परेन भने फिर्ता आइहाल्छ, त्यसको लागि कुनै पनि समस्या भएन। तर एउटा जान्नुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईँहरूले लोकल बासिन्दाकोबाट चाहिँ तपाईँले आवेदन दिनुभएको छ भने तपाईँको त्यो आइपिओ परेको चाहिँ 3 वर्षसम्म चाहिँ तपाईँले त्यो बेच्न पाउनुहुने छैन है दोस्रो बजारमा। 3 वर्षपछि चाहिँ तपाईँको चाहिँ दोस्रो बजारमा तपाईँले बेच्न पाउनुहुनेछ। र त्यसै गरेर यदि डिम्याट भएकोले आइपिओ दिन डिम्याट भएकोले आइपिओ दिन पाउँछ कि पाउँदैन भनेर सोध्नु भएको छ। डिम्याट भए नभएकोले पनि आइपिओमा आवेदन दिन पाउनुहुन्छ यदि तपाईँहरू स्थानीयको हकमा हो भने है। अब तपाईँ नर्मल अब त्यो जेनरल पब्लिकको लागि आइपिओ निक्लेको छ भने हजुरहरूको डिम्याट कम्पलसरी नै छ। तर लोकलको हकमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले चाहिँ डिम्याटमा चाहिँ तपाईँहरूको डिम्याट चाहिँ अनिवार्य त तपाईँहरूले गर्नै पर्छ त्यो पछि। तर अहिलेको लागि तपाईँहरूलाई आइपिओ भर्नको लागि आवेदन दिनको लागि चाहिँ तपाईँहरूको अहिले नभए पनि हुन्छ है। तपाईँहरू यहाँ लिस्टेड जुन चाहिँ वित्तीय संस्थाहरू छन् तपाईँ यहाँ गएर यहाँ मैले यहाँ देखाए जस्तो तपाईँले यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ। र त्यसै गरेर नाबालकको हकमा आइपिओ भर्न पाइन्छ कि पाइँदैन भन्नुभएको छ। मजाले पाइन्छ तपाईँहरूले नाबालकको हकमा पनि है। र त्यसै गरेर धेरै जस्तोले अनलाइनबाट आवेदन दिन पाइन्छ कि पाइँदैन भन्नुभएको छ। यस सास ऊर्जाको हकमा चाहिँ तपाईँहरूले अनलाइनबाट आइपिओ दिने कुनै पनि प्रावधान मिलाइएको छैन। त्यसैले तपाईँहरू चाहिँ वित्तीय संस्थातिरै गएर तपाईँहरूले चाहिँ आवेदन दिनुपर्ने हुन्छ, यहाँ लिस्टेड वित्तीय संस्था। अब धेरै जस्तोलाई चाहिँ के छ भन्दाखेरि धेरै जस्तो सोलुखुम्बुको काठमाडौँमा पनि बस्नुभएको रहेछ, उहाँहरूको नि के जिज्ञासा छ भन्दाखेरि हामी आइपिओ कसरी भर्ने, जुनै ब्याङ्कबाट भर्छ कि ब्याङ्कबाट भर्दा पनि मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। यदि तपाईँको डिम्याट जुन चाहिँ संस्थामा छ अथवा जुन चाहिँ वित्तीय संस्थामा छ, जुन चाहिँ ब्याङ्कमा छ, तपाईँले त्यहाँ गएर आवेदन दिनु सक्नुहुनेछ। र एनआइबिएल एस क्यापिटलमा गएर पनि तपाईँहरूले चाहिँ एनआइबिएल एस क्यापिटलमा गएर पनि तपाईँहरूले त्यहाँबाट चाहिँ फारम ल्याएर फारम भरेर तपाईँले बुझाउन सक्नुहुनेछ। र धेरैलाई चाहिँ के समस्या परेको थियो योभन्दा अगाडि पनि मध्य भोटेकोशीको लोकलहरूको लागि स्थानीयको लागि आइपिओ निष्कासन हुँदा भन्दाखेरि उहाँहरूले चाहिँ क्यास बोकेर जानुभएको थियो अनि लाइनमा लामो लाइनमा गएर चाहिँ उहाँहरू फर्किनु भएको थियो भने यदि तपाईँहरू चाहिँ अब यहाँबाट तपाईँहरू चाहिँ पहिले सुरु तपाईँहरू चाहिँ चेक बोकेर जानुहोस् होइन। चेकमा चाहिँ तपाईँले त्यो अमाउन्ट कति भर्ने हो त्यो लेखेर जानुहोस् अनि त्यहाँ चेक नम्बर तपाईँले लेख्नुपर्ने हुन्छ त्यो फर्ममा, त्यो लेख्नुहोस्, त्यसले गर्दा सहज हुनेछ। अनि तपाईँको पछि पैसा फिर्ता आउँदा पनि त्यही चेक नम्बर त्यही ब्याङ्क अकाउन्टमा आउनेछ। तपाईँहरूले जुन चाहिँ आवेदन भर्नुभएको छ त्यो आवेदन भर्दा तपाईँले ब्याङ्क अकाउन्ट लेख्नु भएको छ त्यसमै आउनेछ। र यति भन्दै यो आजको भिडियो यहीँ टुङ्ग्याउँछु। यदि तपाईँहरूलाई अझै पनि समस्या छ भने तपाईँहरू चाहिँ मेरो फेसबुक पेज र इन्स्टा पेजमा पनि तपाईँले म्यासेज गर्नु सक्नुहुन्छ। साथसाथै यहाँ युट्युबमा कमेन्ट पनि गर्नुहोस् र धेरै सहज चाहिँ के हुन्छ भन्दाखेरि मलाई सिधै फेसबुक पेज इन्स्टा पेजमा चाहिँ म्यासेज गर्नुभयो भने म अलिकति तुरुन्त रिप्लाई दिनेछु। धेरै धेरै धन्यवाद मेरो।